हजुर नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लोकसेवा तयारी युट्युब च्यानल हेरेर बसिरहनु भएको छ। यतिखेर तपाईँको माझमा सदा चाहिँ आज पनि लोकसेवामा सोध्न सक्ने विशेष वस्तुगत प्रश्न उत्तर सँगै रहेर तपाईँको माझमा यतिखेर उपस्थित भएको छु। म तपाईँको साथमा छु। तपाईँहरूलाई ढिला नगरी लागौँ बुधबार प्रकाशित भएको गोरखापत्रमा प्रकाशित प्रश्न उत्तरतर्फ, जसमा रहेको छ होन्डुरसमा पहिलो महिला राष्ट्रपतिका रूपमा निर्वाचित महिला नेत्री को हुनुहुन्छ? सही जवाफ रहेको छ सियोमरा क्यास्ट्रो। अर्को प्रश्न रहेको छ तपाईँहरूको लागि, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एसएमएस गेटवे सेवाको सुरुवात कहिले गरेको हो? 2078 पुस 7 गते। अर्को प्रश्न, थामी सङ्ग्रहालय कहाँ निर्माण गर्न थालिएको छ? दोलखामा। यसको सही जवाफ हो। ल्याटिन अमेरिकी मुलुकको सबैभन्दा कान्छो राष्ट्रपतिको रूपमा निर्वाचित राजनीतिक कर्मी को हुन्? सही जवाफ हो गेब्रियल बेरिक। अर्को प्रश्न तपाईँहरूलाई जोड्न चाहे पाँचौँ नम्बरमा, भारतीय कृषकद्वारा एक वर्ष लामो आन्दोलन कहिलेदेखि रोक्ने निर्णय गरिएको छ? सन् 2021 डिसेम्बर 11बाट। अर्को प्रश्न रह्यो तपाईँको लागि, नेपालका कुन संरक्षणविदलाई डल्फिन सेलिब्रेटी भनेर चिनिन्छ? सही जवाफ हो भोजराज श्रेष्ठ। सामाजिक अभियानका सन्दर्भमा आमा घर भन्नाले के बुझिन्छ? यसको सही जवाफ हो जोखिममा परेका सडक बालबालिकाका लागि कर्णाली प्रदेशले सञ्चालनमा ल्याएको घर। अर्को प्रश्न रहेको छ, गुरिल्ला अफ टाइम भनी केलाई बुझिन्छ? सही जवाफ हो फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक। अर्को प्रश्न, प्रदेश 1 को प्रादेशिक मूल नारा के हो? स्वच्छ सुखी र समुन्नत प्रदेश। स्वच्छ सुखी र समुन्नत प्रदेश रहेको छ प्रदेश 1 को प्रादेशिक नारा। त्यसै गरी अर्को प्रश्न, अमेरिकामा जातीय विभेद विरुद्ध 1950-60 को दशकमा सञ्चालित अभियानलाई के भनी चिनिन्छ? सही जवाफ हो सिभिल राइट्स मुभमेन्ट भनेर पनि चिनिन्छ। 10वटा प्रश्न राखिसकेँ, बाँकी थप प्रश्न तपाईँको लागि राख्न चाहन्छु। 11औँ नम्बरमा रहेको प्रश्न रहेको छ यतिखेर, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा को को हुनुहुन्छ, जुन चाहिँ 2013मा रहेको थियो। सही जवाफ हो सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी सचिव भनेर पनि चिनिन्छ हामीले उहाँहरूलाई सर्ट फर्ममा। मदन पुरस्कारको स्थापना 2012मा भएको थियो भने मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास हो भने मन हो, पहिलो उपन्यास मन। तपाईँको लागि यो रह्यो। अर्को महत्त्वपूर्ण विशेष प्रश्न यहीँ जोड्न चाहन्छु। हालसम्म मदन पुरस्कार प्राप्त गर्ने महिलाको रूपमा रहँदा महिलाको कुराकानी गर्नुपर्दा पारिजात 2022, झमक घिमिरे 2067, राधा पौडेल 2070, निलम कार्की निहारिका 2074मा हो। सबैभन्दा धेरै पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्तित्व सत्यमोहन जोशी। त्यसै गरी यसमा सुरुमा पुरस्कारको राशि 4000 रहेको थियो भने हाल आएर 4 लाख रहेको छ। यो तपाईँहरूलाई जानकारी रह्यो। त्यसै गरी अर्को प्रश्न जोडेँ यतिखेर, विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 विरुद्धको कुन खोपलाई सर्वप्रथम आपतकालीन प्रयोग गर्न अनुमति प्रदान गर्यो? सही जवाफ हो फाइजर। अर्को प्रश्न, सन् 2075-76मा वायु प्रदूषणको औसत मात्रा 50 मिलिग्राम प्रति घनमिटर रहेकोमा 15औँ आवधिक योजनाले कतिमा झार्ने लक्ष्य लिएको छ? सही जवाफ हो 40 माइक्रोग्राम प्रति घनमिटर। अर्को प्रश्न रहेको छ, मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक को हुन्? सही जवाफ हो डाक्टर क्रिस्चियन बर्नार्ड, दक्षिण अमेरिकाबाट। अर्को प्रश्न तपाईँहरूको लागि, सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छ भने वाद्य शिरोमणि भनी कसलाई चिनिन्छ? उस्ताद गणेश लाललाई चिनिन्छ। अर्को प्रश्न यहाँनिर, मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्तनलीलाई के भनिन्छ? धमनी भनेर चिनिन्छ भने अर्को प्रश्न यहीँ जोड्न चाहे, शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्तनली हो शिरा। ख्याल गर्नुहोला, मुटुबाट रगत लैजाने धमनी हो भने शरीरका विभिन्न भागबाट रगतलाई मुटुसम्म पुर्याउने शिरा। 17औं नम्बरमा रह्यो प्रश्न, प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरू र यिनका अवयवहरू तथा यी अवयवहरूको बीच अन्तर्क्रिया तथा अन्तर्सम्बन्धलाई वातावरण भनिन्छ भनी कुन ऐनमा परिभाषित गरिएको छ? सही जवाफ हो वातावरण संरक्षण ऐन 2053। 18औं नम्बरमा रहेको छ प्रश्न, बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पद भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? सही जवाफ हो कुलवीर थापा। प्रथम विश्वयुद्धमा वीरता प्रदर्शन गरेको कारणले पनि उहाँलाई भिक्टोरिया क्रस प्रदान गरिएको हो। त्यसै गरी रहेको छ तपाईँहरूको लागि अर्को प्रश्न, सार्कमा हालसम्म कति महिला महासचिव नियुक्त भएका छन्? एकजना मात्रै, मालदिभ्सकी फतिमा तियाना सैयद। अर्को प्रश्न 20औं नम्बरमा, नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र 2016। अर्को प्रश्न, 2015 सालको आम निर्वाचनमा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 109 निर्वाचन क्षेत्रमा। अर्को प्रश्न रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? सही जवाफ हो धर्म कचहरी। 23औं नम्बरमा रहेको छ प्रश्न, ग्रिनविच कति डिग्री देशान्तरमा पर्दछ? सही जवाफ हो 0 डिग्रीमा। नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्ग्रो यसको सही जवाफ हो। अर्को प्रश्न, माधवी कसले लेखेको कुन विधाको रचना हो? सही जवाफ हो मदन मणि दीक्षितको उपन्यास हो। त्यसै गरी अर्को प्रश्न, नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? कीर्तिपुरमा हो यसको सही जवाफ। त्यसै गरी रहेको छ अर्को प्रश्न, भन्सार विभागद्वारा निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था कहिले भएको हो? विक्रम सम्वत 2074 श्रावण 1 गते। साथीहरू, यो त तपाईँहरूलाई वस्तुगत प्रश्न उत्तर थियो। त्यसै गरी तपाईँहरूले अन्य विषयगत प्रश्न उत्तर पनि चाहनुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुनेछ। तपाईँहरूले स्क्रिनलाई आभास गर्न सक्नुहुनेछ। त्यसै गरी थप अध्ययन गर्न पनि नभुल्नुहोला। समावेशीकरण र सकारात्मक विभेदको बारेमा यहाँनिर उल्लेख गरिएको छ। तपाईँहरूले हाम्रो यस च्यानललाई माया गरिरहनु भएको छ, सदैव यस्तै माया गर्दै जानुहोला। थप विषयवस्तु, थप लोकसेवाका परीक्षाका कुराहरू, थप जानकारीहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउने बाचाका साथ आजलाई भने यस भिडियोबाट तपाईँसँग भने यतिखेर आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्, शुभ रहोस्।